नमस्कार मित्रहरू, यस अन्तर्राष्ट्रिय नेपाली युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँ समस्या नयाँ भिडियो क्रममा आज हामी कागेश्वरी महादेव स्थान जाँदैछौँ। कागेश्वरी महादेव स्थान जाने क्रममा अहिले हामी ब्रह्मखेल भन्ने स्थानमा आइपुगेका छौँ। यहाँबाट यता लेफ्ट साइडबाट गएर हामी ब्रह्मखेल जान्छौँ। सिधै गए साँखु, यहाँ लेखेको छ हेर्नुहोस्, मणिचुर जाने, कागेश्वरी महादेव जाने र यता धाप धाप जाने बाटो भनेर लेखेको छ। यहाँबाट जानेछौँ। एउटा स्कुटी आइरहेको ठाउँबाट एउटा सिधा हामी यहाँबाट अब यहाँहरूलाई कागेश्वरी महादेव लैजान्छौँ, सँगै रहनुहोला।
सुवेदी गाउँ, कागलखेती।
सुवेदी गाउँ छ यो। कागेश्वरी महादेव जाने स्थानमा बाटोबाट देखिने सुन्दर दृश्यहरू। यस कागेश्वरी महादेवको सम्बन्धमा भन्नुपर्दा प्रत्येक वर्षको हरेक वर्षको भाद्र शुक्ल अष्टमी अर्थात् कागी अष्टमीको दिन यस कागेश्वरी महादेव स्थानमा ठुलो मेला लाग्ने गर्दछ। यस कागेश्वरी महादेव स्थानमा हरेक वर्षको भाद्र शुक्ल सप्तमी, अष्टमी, नवमीका दिन गरी 3 दिन देशभरका कागेश्वरी मन्दिरहरूमा पूजा आराधना गर्ने गर्दछन्। धार्मिक तथा पौराणिक मान्यता अनुसार कागेश्वरी महादेव गई पूजा आराधना गरेमा काग स्पर्श लगायत का दोषहरूबाट मुक्त हुन्छ भन्ने धार्मिक आस्था रहेको पाइन्छ। अहिले हामीहरू गागलफेदी बस पार्कमा आइपुगेका छौँ। यहाँ बसहरू पनि देख्न सक्नुहुन्छ र हामी यता सिधा यो उकालो बाटो माथितिर उत्तरतर्फको बाटो लागेर जानुपर्ने हुन्छ। तपाईँहरू साथमा रहनुहोला, हामी कागेश्वरी महादेव स्थानको दर्शन गराउनेछौँ, हामीसँग साथमै रहनुहोला। फाइनली हामीहरू कागेश्वरी महादेव स्थान जाने यहाँ गेटमा आइपुगेका छौँ। यहाँ माथिल्लो बाटो गइयो भने चिसापानी धाप, चिसापानी र धाप धामहरू पुग्न सकिन्छ भने यो गेट देखेको गेट या कागेश्वरी धाम प्रवेशद्वार भनेर लेखिएको ठाउँबाट प्रवेश गर्नेछौँ र यहाँका सुन्दर दृश्यहरू सहितको भिडियो यहाँसँग प्रस्तुत गर्दैछौँ। त्यसैले हामीसँग साथमा रहनुहोला। यस कागेश्वरी महादेवको दर्शन गर्नाले अर्थात् वर्षभरिमा काग स्पर्श वा कागबाट अन्य दोष लागेका मानिसहरूले कागी अष्टमीको दिन कागेश्वरी महादेवको दर्शन गर्नै पर्ने धार्मिक मान्यता रहेको पाइन्छ। यसै अवसरमा कागेश्वरी महादेवलाई हरियो मकै चढाएमा कागले खेतबारीमा मकै खाँदैन भन्ने धार्मिक मान्यता पनि रहेको पाइन्छ। यसै गरी भाद्र शुक्ल पूर्णिमा र गङ्गा दशहरा पर्वको अवसरमा रसुवाको प्रसिद्ध धार्मिक स्थल गोसाइकुण्डमा पुगेका भक्तजनहरूले त्यहाँबाट ल्याएको जल कागेश्वरी महादेवलाई चढाउनु पर्छ भन्ने मान्यता रहेको छ। यसरी गोसाइकुण्डमा पुगेका तीर्थयात्रुहरूले कागी अष्टमीको दिनमा कागेश्वरी महादेवलाई गोसाइकुण्डको जल चढाएमा धार्मिक यात्रा पुरा हुने जनविश्वास रहेको पाइन्छ। शिवपुरी राष्ट्रिय निकुञ्जमै रहेको ऐतिहासिक धार्मिक पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण कागेश्वरी महादेव मन्दिरमा मेला लाग्ने दिनहरूमा देश तथा विदेशबाट लाखौँ
जय शम्भुजी आउनुभएको छ। जय शम्भो भोलेनाथ, कल्याण गरे जय हो, जय हो बाबाजी, जय हो।
जय शम्भु, हर हर महादेव, जय जय महादेव।
Hello sir, good morning है sir.
Hello sir, good morning sir, good morning
हामी चाहिँ यहाँ कागेश्वरी महादेव आइरहेको सर। आज कागी अष्टमीको अघिल्लो दिन हो, आज जात्रा सुरु हुन्छ।
sir.
यस कागेश्वरी महादेव स्थानमा सप्तमी र नवमी 3 दिन चाहिँ मेला लाग्छ सर।
अष्टमी वर्षमा हरेक वर्षको
3 दिन मेला
3 दिन मेला लाग्छ। त्यो मेलामा हामी आएका छौँ। यहाँहरू दर्शन गर्नुहोस्। भोलि झन् भव्य मेला हुन्छ भोलि।
भोलि।
त्यसको जानकारीको लागि हामी आज आएका छौँ। यहाँ ठाउँ व्यवस्थापन कस्तो छ के छ हामी त्यो जानकारी लिन आएको र यहाँहरू पनि आउनु होला।
फाइनली हामीहरू कागेश्वरी महादेव स्थानमा आइपुगेका छौँ।
जय कागेश्वरी महादेव।
टिका लगाइदिने अब हामी यतै खानु।
भक्तजन तथा साथीहरू फर्किने क्रममा हुनुहुन्छ। कहाँदेखि आउनुभयो यहाँहरू?
हामी धापाखेलदेखि।
धापाखेलदेखि बिहानै आउनुभएको?
हजुर हजुर, अँ गरिसक्यो।
दर्शन गर्नुभयो? आज सहज छ नि भोलिभन्दा।
हजुर, धेरै सहज, धेरै व्यवस्थित रहेछ।
हस्, धन्यवाद। हो, एकदम एकदम
भक्तजन तथा तीर्थयात्रीहरूको भिड लाग्ने गर्दछ।
हो। यस्तै हो सर। ऊ त्यहाँ झर्ना हो, त्यहाँ माथि छ, ऊ यहाँ नुहाउनु पर्छ, यहाँ नुहाउने धारणा यहाँ।
यस कागेश्वरी महादेव स्थान कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 1 मा पर्दछ।
त्यो अब पानी आएको रहन्छ, भोलि चाहिँ पानी आउँछ, धार छ यहाँ।
यस कागेश्वरी महादेव परिसरमा 227 किलोको अष्टधातुबाट बनेको कागको मूर्ति विशेष आकर्षणको रूपमा रहेको छ। यो कागको मूर्ति नेपालकै सबभन्दा ठुलो कागको हो तर त्योभन्दा पनि ठुलो लोकतान्त्रिक शहीद पार्कमा 1000 किलोको विश्वकै सबभन्दा ठुलो कागको मूर्ति स्थापना गरिएको छ। यस कागेश्वरी महादेव स्थानमा आइपुग्नको लागि काठमाडौँ उपत्यकाबाट 17 किलोमिटरको दूरी पार गरेपछि जम्मा 44 मिनेटको समयमा यस कागेश्वरी महादेव स्थानमा आइपुग्न सकिन्छ। हरेक वर्षको कागे अष्टमीको दिन यस कागेश्वरी मनोहरा नगरपालिकाले सार्वजनिक छुट्टी बिदा दिने गरेको छ।
यहाँ यस्तो छ, यस्तो सिँढी छ, यहाँ गणेशजी हुनुहुन्छ, यहाँ शिवजीहरू हुनुहुन्छ यहाँ।
फोटो खिच्दै आउनुभयो।
कहाँदेखि आउनुभएको?
हजुर, हामी गोदावरीबाट, गोदावरी बिसाङ्खु नारायण।
गोदावरीदेखि बिसङ्गो नारायणबाट आउनु, बिहानै आउनुभएको?
हामी बिहान 8 बजे आएको।
ए 8 बजे। कति बजे गाडी?
7 बजे।
7 बजे गाडी है।
7 बजे भने 7:45।
हो, बिसङ्गो नारायण की जय। ल जय हो, जय हो कागेश्वरी महादेव जय, कागेश्वरी भगवान की जय,
कागेश्वरी भगवानको जय, कागेश्वरी महादेवको
जय।
कागेश्वरी महादेवको।
यस्तो रहेको छ कागेश्वरी महादेव स्थान। यहाँहरू पनि यस भिडियो मार्फत भए पनि दर्शन गर्नुहोस् र पुण्य लाभ गर्नुहोस्। काग स्पर्शबाट कागका दोषहरू हटेर जाउन् र मनोकामना पूर्ण हुन् भन्ने हाम्रो पनि कामना गर्दछौँ।
जय कागेश्वरी महादेव जय।
जय कागेश्वरी महादेव।
भक्तजन दर्शनार्थीहरू वर्षभरि काग छोइएको अथवा कागबाट चाहिँ भएकोहरू। कागेश्वरी महादेव की जय, जय हो महादेव, जय हो महादेवजी। यहाँ पनि
यसरी बस्नु, सबै गीत भजन गाएर बस्छन्, अनि पछि आउनै हामी पकाएर।
टटाएर राख्नु
यस कागेश्वरी महादेव स्थानमा कागेश्वरीमा मेला लाग्ने दिनमा नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा, दोलखा, रामेछाप, सिन्धुली, काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका दर्शनार्थीहरू आउने गर्दछन्। कागेश्वरी मन्दिरमा जान नसक्नेहरू कागेश्वरी देशभरमा रहेका कागेश्वरी मन्दिरहरूमा जाने गर्दछन्।
त्यहाँबाट फर्केर गयो नि हुन्थ्यो।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2081 सालको कागेश्वरी मेला, कागेश्वरी काठमाडौँ।